मैले भर्खरै लाइभ सकेको छु। अनि त्यसपछि मेरो लाइभ स्ट्रिममा मतलब फ्यु मान्छेहरू आउँछन्, जेन्जिजहरू होइन, मेरै एज ग्रुपका मान्छेहरू। अनि हाम्रो कुरा हुन्छ के, हामी गफ गर्छौँ होइन। अनि त्यसपछि च्याट कस्तो कस्तो आउँछ भन्दाखेरि फर्स्ट च्याट आउँछ, दाइ फेस रिभिल गर्न पऱ्यो अरे होइन। अनि अर्को च्याट आउँछ, के आउँछ भन्दाखेरि दाइ मैले नयाँ फोन किनेको छु, रिबन काट्न आउनु रे। दाइ मैले नयाँ फोन किनेको छु, रिबन काट्न आउनु पऱ्यो अरे। अनि अर्कोले भन्छ दाइ मेरो घरमा मासु पाकेको छ, खाना आउनु, दाजुभाइ मासु भात खानुपर्छ, अनि मैले रसियाको टिकट काटेको छु, तपाईँ र म रसिया घुमेर आउनुपर्छ अरे। अनि म त्यो कुराहरू सुन्छु है। अनि त्यसपछि फेरि अर्को एउटा च्याट आउँछ कि, के आउँछ भन्दाखेरि के भन्नु अब म त्यो अब यस्तै हो, अब के भन्नु अब भने मलाई लाग्छ कि त्यो च्याट जब म पढ्छु त होइन, मलाई लाग्छ कि हे भगवान्, एक से एक हुन्छ नि बकवास कुराहरू हुन्छ नि। अनि एउटा भाइले चाहिँ के भन्दै थियो भन्दाखेरि त्यो दाइ क्लासबाट तपाईँको लाइभ स्ट्रिम हेरिरहेको छु, अनि प्रिन्सिपल आयो, बिस्तारै बोल्नु न दाइ, प्रिन्सिपलले सुन्छ, अनि दाइ ब्याग चेकिङ हुँदैछ भन्यो। अनि एकछिनपछि च्याटमा के लेख्यो भन्दाखेरि दाइ प्रिन्सिपलले फोन भेटायो, अहिले अफिस रुमबाट तपाईँको लाइभ हेरिरहेको छु अरे। एकछिनपछि दाइ प्रिन्सिपलले ग्राउन्डको 90 चक्कर लगा भनेको छ, अनि त्यसपछि ग्राउन्डबाट तपाईँको लाइभ हेर्दैछु कुद्दै कुद्दै रे। मतलब एउटा हुन्छ नि के भन्नु म अब। अर्कोले फेरि टोइलेटको भ्लग चाहियो रे होइन, अर्कोले डोनाल्ड ट्रम्पसँग भ्लग चाहियो रे हुन्छ नि, अर्कोले मिस्टर बिस्टसँग कहिले कोल्याब गर्ने रे। आउँछन् ब्रो, आउँछन्, हाम्रो यो जेन्जी पार्टी हो, जे पनि बोल्छन् यिनीहरू हुन्छ नि। के भन्नु अब म, आम्मामामा हुन्छ नि त्यो हुन्छ नि के हो के हो जस्तो लाग्ने कि त्यो कुरा सुन्दा पनि हे भगवान् भन्न मन लाग्ने कि त्यो कुराहरू पनि। के भन्नु म अब त्यो लाइभ बस्न, म दिनमा 3 चोटि लाइभ बस्छु, 3 चोटिमा त्यो पढ्दा पढ्दै यति दिमाग खराब हुन्छ नि होइन। म के गरौँ यो दिमागलाई ठिक गर्नको लागि, त्यो पढ्दा पढ्दै दिमाग खराब हुन्छ भनेको मेरो, लिटरल्ली पढ्दा पढ्दै दिमाग खराब हुन्छ, त्यस्तो त्यस्तो च्याट आउँछ, के भन्नु। अनि एउटाले फेरि दाइ बिस्तारै बोल्नु न, साइडमा मम्मी बसिराख्नु भएको छ अरे। के म के भनौँ हौ, म के भनौँ। अनि एउटा आउँछ दाइ म तपाईँलाई सब्सक्राइब गर्छु, मलाई पनि सब्सक्राइब गर्नु न प्लिज। केटाहरू तिमीलाई के लाग्छ म यहाँ मजाक गर्न आएको हो होइन, यहाँ मस्ती चलिरहेछ। केटाहरू के भन्नु यार म तिमीहरूलाई, अर्को कुरा केही पनि भन्दिनँ यार म, के भन्नु अब, भनेर पनि साध्य हुने खालको त छैन हुन्छ नि। बेला बेला लाग्छ कि आएको छन् ब्रो, देशको युवाहरू आएको छन् हुन्छ नि, देश बनाउने नागरिकहरू हुन्छ नि, एउटा सङ्गठन छ क्या हाम्रो, हामी सबजना एउटै ठाउँमा बसेर बैठक बस्छौँ कि हामी, कसको सोच कति घटिया भनेर के, कसको सोच कति घटिया भनेर हामी एउटा सङ्गठन बनाउँछौँ कि। हो, मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ त सबजना जेन्जी हो, कोही त्यो मिलिनियल छैन ब्रो, सब जेन्जी हो, सब यो जेन अल्फा हो, यो अझ जेन्जी भन्दा यो नयाँ यो त जेन अल्फा भन्ने रहेछ, तिनीहरू त झन् ठुलो डिस कुरा पनि कस्तो कस्तो गर्छ भन्दाखेरि आम्मामामामामा। एउटाले भन्छ दाइ ओप्पोको कभर दिनु न अरे। तिमीहरूलाई केटाहरू के लाग्छ यार, म तिमीहरूलाई के, म यहाँ ओप्पोको कभर बेच्न आएको हो होइन, म लाइभमा आउँछु जब म तिमीहरूलाई के कभर बेच्न, फोन बेच्न, एउटालाई फेरि दाइ टाइप सी चार्जर दिनु न, मेरो चार्जर 13% पुगिसक्यो, दाइ मलाई टाइप सी चार्जर दिनु दाइ, मेरो 5% फोनमा चार्ज पुगिसक्यो, दाइ फोन स्विच अफ हुन आँट्यो, दाइ 5वटा आइफोन देखाउनु त। हे भगवान्, तिमीलाई सिरियस भयो, तिमीलाई के लाग्छ म यहाँ मजाक गर्न आएको हो होइन, होइन यहाँ मस्ती चलिरहेको छ केटाहरू, जस्ट थिङ्क है केटाहरू, म केही भन्दिनँ तिमीहरूलाई है, कन्टिन्यू ब्रो, जे जे गरिरहेको छु कन्टिन्यू गर है तिमीहरू, मलाई त मजा आइरहेको छ तिमीहरूको च्याट पढ्दाखेरि। बिहान उठ्छु राम्रो मुडमा उठ्छु म बिहान, लाइभ आउँछु दुर्गा प्रसाई भन्छन् फर्स्टमै, म प्रसाई हुने बित्तिकै दुर्गा प्रसाईसँग मेरो के लिङ्क हुन्छ भनेर तिमीहरू किन यार छोडिदेऊ यार दुर्गा प्रसाईलाई, यहाँ ममा फोकस गरेर लाइभ स्ट्रिममा आउन यार केटाहरू, के यार तिमीहरू यार के गर्दै बस्छ यार, त्यही अनि केटाहरू तिम्रो यो स्कुलमा छु, प्रिन्सिपल सर आयो, स्कुलमा बसेर तपाईँको लाइभ हेर्दैछु, कलेजमा बसेर तपाईँको लाइभ हेर्दैछु। केटाहरू तिमीहरू स्कुल र कलेज नजाऊ कि, स्क्याम हो, स्क्याम। स्कुल किन गइरहेको, स्क्याम हो त्यो। कलेज को जान्छ आजकल? आजकल कलेज को जान्छ? कोही जाँदैन जेन्जीहरू, स्क्याम हो ब्रो त्यो। अनि मेरो एकजना साथी त्यो फार्मेसी पढिरहेछ है, त्यो मेरो एकजना साथीलाई भन्न मन छ, मेरो त्यो फार्मेसी पढिरहेछ है त्यो साथी ब्रो, त्यो फार्मेसी पढेर फार्मेसिस्ट बनेर त्यो दबाई पसलमा दबाई बेचेर केही काम छैन ब्रो, मान्छेलाई झन् बिरामी बनाइदिन्छ त्यो दबाईहरूले ब्रो। नगर यार ब्रो, आफ्नो बिजनेस सुरु गर न यार प्लिज, सानो काम नगर न, सानो कुरा नगर न तिमीहरू प्लिज, सानो कुरा नगर है प्लिज। यसको ल सबजना है च्यानल सब्सक्राइब हानिदिने ड्याङडुङ, तिमीहरू म जस्तै छौ मलाई थाहा छ,